हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube दुनिया। अनि के छ त मेरो प्यारो साथीहरू, तपाईहरुको हाल खबर सन्चो बिसन्चो के कस्तो छ भन्नुहोला। मेरो चाहिँ एकदमै ठिकठाकै छ र आशा गरेको छु तपाईहरु पनि एकदमै स्वस्थ मस्त व्यस्त तन्दुरुस्त हुनुहुन्छ होला भन्ने हैन। अनि तपाईहरुले चाहिँ थाहा पाइसक्नु भइसक्यो मैले आज कुनमा रियाक्सन भिडियो बनाउँदै छु भनेर, र मलाई यो पनि थाहा छ तपाईहरुले हेरिसक्नु भइसक्यो, तर पनि मसँग बसेर फेरि हेर्नुहुन्छ भन्ने कुरा त्यो पनि मलाई थाहा छ हैन। अनि हाम्रो चाहिँ यो बिटी कान्छा दाईको यो भिडियो आएको लगभग अलिकति हप्ता दिन भइसक्यो क्यारे हैन। अनि नयाँ आएको, अनि योभन्दा अगाडि लगभग 2 महिना अगाडि आएको थियो, जुनमा मैले रियाक्सन गर्न पाएको थिइनँ। प्लस अनि यसमा पनि गर्न पाउँदिनँ कि भन्दै हैन, एक महिना नकटाउँदै एक हप्तामा आइसकेको छ साथीहरू हैन। योभन्दा अगाडि चाहिँ मैले म्युजिक भिडियोहरू गरिरहेँ नि त, अनि यो आएकै बेलामा मैले रियाक्सन गर्छु गर्छु भन्दा भन्दै टाइमिङ मिलिरहेको थिएन। सो आज चाहिँ यसको टाइम जुर्या रहेछ यो भिडियोको लागि हैन। सो ढिलो नगरिकन अब भिडियोतिर जाऊँ, हाँसौँ हँसाम हैन।
कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी पोइ पर्यो काले।
स्टार्ट हुनुभन्दा अगाडि तपाईँहरूलाई सोध्न चाहे साथीहरू, तपाईँहरूले चाहिँ यो मुभी युट्युबमा आउँदाखेरि हेर्नुभयो थियो कि नै भन्नु होला। मैले चाहिँ हेरिसकेको छु, तर दाईको पोइन्ट अफ भ्यूबाट होइन, यसलाई कमेडी भर्जनमा अब के के भन्नुहुन्छ दाईले होइन, त्यो हेर्नको लागि चाहिँ म एकदम आतुर भएको मेन कुरा। त्यही भएर पनि मलाई यो स्किप गर्न मन थिएन भन्नै पर्दाखेरि साथीहरू। अब जाउँ है त।
पोइ पर्यो काले यस्तो मुभी हो जसले नेपालबाट रेसिजम नै हटाइदियो, कालो गोरोको भेदभाव नै हटाइदियो।
परेकाले
नेपालमा आजकल कसैले कसैलाई काले भनेर हेप्दैन, गोरे भनेर चाहिँ हेप्छ। नेपाललाई यस्तो सेफ बनाइदियो कि अफ्रिकन अमेरिकनहरू पनि नेपालतिर आउन थाले, उनीहरूले उल्टा डिभी भर्न थाले, नेपालले उनीहरूको भिजा रिजेक्ट गर्न थाल्यो भनेर चाहिँ हल्का जोक गरेको।
सेफ उल्टो डिबी भर्न थाल्यो अरे,
खासै त्यस्तो केही भएन।
हाँस हाँस।
मिठो पिटी जनता रे।
जन्मिने बित्तिकै काली नर्सको मुख देखिन्। कालो कुकुरले ग्वाम्म टोकेर मरेछ। काले ट्राफिकले कालो बुट बजार्दै करायो।
यो मुभी हेरेपछि त I was confused, काले मान्छेहरूको लागि बनाएको हो कि उनीहरूलाई जिस्काउनु बनाएको। सो फिल्मको मेन लिड हुनुहुन्छ the very beautiful, the very elegant, the very gorgeous Pooja Sharma.
Top heroine.
So Pooja शर्माको फिल्ममा काले मान्छेहरूको लागि बनाएको हो कि उनीहरूलाई जिस्काउनु बनाएको।
ला लास्टमा त म त श्रेष्ठ भन्नुहुन्छ होला भन त।
सो फिल्मको मेन लिड हुनुहुन्छ the very beautiful, the very elegant, the very gorgeous Pooja Sharma.
जो दिखता है वो बिकता नहीं, और जो बिकता है वो दिखता नहीं, समथिङ यस्तै के थियो। चाहिने बेलामा फेरि ठ्याक्कै मेरो दिमाग चल्दैन नि साथीहरू। आमामा यो छुट्टै पीडा छ मलाई यहाँनिर, ठ्याक्कै त्यस्तै भयो साथीहरू यहाँ।
Top heroine.
So Pooja शर्माको फिल्ममा नाम हो
Puja.
Oh my name.
and she hates black people
Oh my name
अनि यो कालो अनुहार ऐनामा देखेनौ?
like Trump त के हो र दिदीको छेउमा।
मेरो साथीहरू कोही कालो छन्? म साथी त कालो बनाउँदिनँ भने।
So this guy likes this दिदी एन्ड ऊ लिएर आएको छ फुल,
के तिमी प्रपोज गर्न आँटे क्या हो?
होइन मन्दिरमा फुल चढाउन आँटेको। मलाई त्यहाँ पछि रातो बलुन छ, भ्यालेन्टाइन्स डे लिएको छ, हातमा रोज छ, अरू के चाहिँ गर्नुको लागि होला।
तिम्रो अनुहार कहिले ऐनामा हेरेको छौ?
सो दिदी डजन्ट लाइक it because
यस्तो घिनलाग्दो कालो केटाले प्रपोज गर्ने?
खास स्किन कलर यो होइन पनि, यिनीहरूले जबरजस्ती कालो पोतेको, कालो मान्छेलाई नै कास्ट गरेको भए के हुन्थ्यो। एन्ड यो फिल्ममा Srishti plays the role of a liar.
बर्बाद
हेर पूजा, अफकोर्स त राम्री छस्।
चल झूठा।
त्यसलाई म सजाइदिन्छु।
चल्छ।
Cause दिदी राम्री होइन, दिदी महाराम्री हुनुहुन्छ।
त्यो राधेश्यामलाई सम्झी त एउटै बेडमा कसरी सेयर गर्ने होला?
त्यो राधेश्यामलाई किन सेयर गर्नु पर्यो, चाउमिन थोडी हो आधी आधी प्लेट सेयर गर्ने।
एउटै बेडमा कसरी सेयर गर्ने होला?
सही बात त सही है।
बिहान उठ्ने बित्तिकै जताततै लोड सेडिङ जस्तो फिल हुन्छ।
Damn savage.
ल आइज च्यालेन्जै गरौँ न त। त अर्को वर्ष आउँछस् होइन, त्यो टाइममा देख्लास् तैँले मेरो गोरो ह्यान्डसम पोइ।
सो पूजा दिदी challenges Srishti कि next year she will have a white husband and next scene छ डान्सिङ कारको।
गोरो handsome पोइ।
फिर एक दिन हमका एक ठो कार दिखी, dancing car।
So police finds this dancing car and पक्कै ब्याक सिटमा गन हे
Huh?
म डिक्कीमा चाहिँ कसरी, डिक्कीमा चाहिँ कसले मेकआउट गर्छ, कस्तो अप्ठ्यारो हुन्छ त, मैले ट्राई गरेको भनेर भन्नु पनि सक्दिनँ। बट लाइक यसमा त कहाँ कसरी के लाइक लट्स अफ क्वेसन्स। पिटर डिङ्क्लेजलाई धरी गाह्रो हुन्छ यसमा। अब पुलिसले त पक्रिने नै हो, बट बचाउँछन् सौगात दाईले। राम्रो हो के मान्छे हाम्रो सौगात दाई, एकदम भेरी हेल्पफुल। सो सौगात दाई चाहिँ ठुलो बिजनेसम्यान हो एन्ड बिहा भएको छैन उहाँको,
तर है सौगात दाई लाइक अझै हुन्छ नि मेकअपहरूले अझै कालो देखाइदिए जस्तो फिल भइरहेको थियो है मलाई मुभी हेर्दाखेरि।
कज यो सृष्टिमा उहाँलाई लभ नै भएको छैन,
तपाईँहरूलाई त्यस्तो लाग्यो कि लागेन भन्नु है, लाग्यो कि लागेन?
समझ रहे हो?
बट उहाँको uncle convinces him to get married.
म केटी मिलाउने काम गर्छु।
क्या बोला तूने?
बिहेको लागि हो नि फेरि।
अच्छा। So they call Lami next day and लमीलाई पनि एक्स्ट्रा कोटिङ गरेको छ कालो बनाउनुको लागि, because फिल्मको नाम हो पोइ पर्यो काले।
कस्तो रिसर्च हो।
So everyone has to be Kale and everyone is कसै न कसैको पोइ, that is why पोइ पर्यो काले। What the fuck?
हेर काके, यो केटी नि काली छे, यो गौरव नि काले छ, छोरा र छोरी झन् कस्तो निस्किन्छ भन त आफै।
फर्की फर्की।
પણ આ તો ડામરનો ટુકડો છે।
See, I'm telling you, racism promote गर्छ यो फिल्मले। सो लमी जान्छ पूजा दिदीकोमा सौगात दाईको रिस्ता लिएर अनुहारमा सेतो दलेर, because
मलाई ब्ल्याक मनै पर्दैन।
केटा चाहिँ हजारमा एक हुनुहुन्छ।
यता uncle is excited for a new ज्वाइँ, बट यता दिदी त अर्कै ज्वाइँ ल्याउनु रेडी। हेर्नु केटा हेरेर एक्साइटेड भएको my lord.
तुम्हारे घर में बाबा ही नहीं है क्या?
यता दिदीले बोटमा मोबाइल छोड्नुहुन्छ एन्ड हाम्रो अन्डर एक्सप्रेसिभ केटा आउँछ।
बाबा नै है क्या?
अलवेज अ कन्ट्रास्ट के, she was an over expressive दिदी, he was just Ken.
Your mobile.
Thank you.
Nice mobile.
Welcome.
Thank you.
Welcome.
हामी नेपालीहरूलाई फ्लर्ट गर्नै आउँदैन।
Leg side or damn side?
Inside.
म नि उतै जाँदै थिएँ, हेर्नुहोस् म छोडिदिन्छु।
He is like म छोडिदिन्छु and I am telling you यसले छोड्दैन।
मेरो नाम Pooja Sharma.
Nice name.
सही हो, यसलाई त्यही हो, नाम मोबाइल त्यही सब मनपर्छ। होल जर्नीमा कन्भर्सेसन नै त्यति हो। अब यति बोलिसकेपछि लभमा पऱ्यो, कुरै नगरिकन लभमा कसरी पर्छ के?
Bye.
It's magic, it's magic.
दिदी फेरि लेक side जानुभयो। ए दिदीको त स्कुटी रहेछ, कस्तो है दिदी पनि सो क्युट। सेम चिज केटाले गरेको भए क्रिपी हुन्थ्यो, बट दिदीले गर्दा it is so cute. यता यो मान्छे आइपुग्छ फरेनरसँग।
Who is this guy? He's so handsome.
Come on, give him hug and kisses.
हो, मैले पनि जुन जुन अङ्ग्रेज भेटेको उनीहरूले पनि सेम हाई साई केही भन्नु छैन, डाइरेक्ट चुम्मा दिन्छन्। हावाको अति नै गर्छन् कि फिल्म मेकर्सहरू, खैरे क्यारेक्टरलाई त लाज नै लाग्दैन जस्तो गर्छन्। गोरे मान्छे देखायो यो त ओहो यसले त यस्तो किस गर्छ, त्यस्तो एक्स गर्छ, यिनीहरू त कहाँ।
बात तो सही है।
यता यो एक्साइटेड यसले पनि पाउँछ भनेर, एन्ड यसले पाउँछ।
जापट।
सो फनी। अझै कस्तो दामी ह्युमर छ यसमा हेर्ने। Like every time he has to do something funny, उसले टी सर्टले मुख छोपेर नाच्नु थाल्छ।
छम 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 ए छम, यी अनुहार यसरी छोप्ने अनि नाइटो देखाएर छम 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 छम, यी यसरी अनुहार छोपेर नाइटो देखाएर छम छम छम, ए यसरी अनुहार छोपेर नाइटो देखाएर छम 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 ए छम छम छम।
बिल्कुल चुप।
अडिसन कसरी लियो होला उसको? अर्काको फेस हेरिन्छ, उसको त डाइरेक्ट पेट हेरेको होला। अनुहार भन्दा बढी स्क्रिन टाइम उसको पेटले पाएको छ।
बात तो सही है।
पेटको कुरा गर्दा मेरो पेटको याद आयो। मेरो पेट पाल्नुमा एकदम ठुलो हात र त्यो हातले साइन गरेको चेकको सहारा छ। All thanks to cinema Ghar. Cinema Ghar is your best friend when it comes to watching movie
Skip गरेर अगाडि जाउँ भने नि बिचरा दाइले यत्रो मिहिनेत गरेर बनाउनु भएको छ, हामी हाँसोस् भनेर हाम्रो मनोरञ्जनको लागि होइन। अब दाइले नि अब बिचरा एड गरिराख्नु भएको छ होइन। अब के skip गर्दैन, हेरिदिउँ है।
online, sitting at home, lying on your couch. Cinema Ghar has an amazing collection of movies like Mansara, Boksiko Ghar, Aincho Paincho, Pujar Sarki, Daya Rani, Hathi Chhap, etc.
बोक्सीको घर चाहिँ हेर्नु पर्ला जस्तो छ दाइले भन्नुभयो अब download गरेर।
And यो पालि एड भएको छ movie Nalapani, a movie based on real history. So यो मुभी तपाईँले हेर्न सक्नुहुनेछ सिनेमा घर एपमा। So go download the app and have an amazing time watching this movie.
Okay दाइ, अब दाइले भनेपछि नाइ भन्ने कुरा हुन्छ त साथीहरू। होइन के विधि लङ हो भिडियो एडको।
So दिदी आउनु भएको छ डेटमा यो दाईसँग एन्ड
मैले ब्ल्याक कफी।
Black coffee.
अपुइ अनुहार कुच्चाको हेर्नु नि, कफी ब्ल्याक भएकोले गर्दा कसम ट्रम्प त के नै हो र यो दिदीको छेउमा।
ब्ल्याक कफी।
मलाई लस्सी, उहाँलाई मिल्क कफी गरिदिनु न।
अब दिदीको छेउमा ब्ल्याक कफी पनि खानु नपाउने, कस्तो वाहियात। कसम अहिले स्लेभरी
त्यसो भए त कपाल पनि त कालो गर्नु पर्थ्यो नि त नि। यस्तो समय स्क्रिप्ट लेखिसकेपछि त्यो डिरेक्टर राइटरहरूले यस्तो खालको बनाइसकेपछि त्यो हिरोनीको कपाल नक्कली नै सही होइन। अब दाइले यत्रो एक्सप्लेनेसन गरेर रिसर्च गरेर भनिसक्नु भएपछि मेरो नि यो एक्टिभ भयो क्या, नचल्ने दिमाग बेला बेलामा होइन। त्यो कपाल पनि अलिकति रङ्गिन बनाइदिनु पर्थ्यो, किन बनाएन, किन, वाइ, म जान्न चाहन्छु म।
लिगल भएको भए दिदीले एक दुईजना त राख्थ्यो कि कटन पिक गर्नुको लागि। कटनको खेती नभए पनि नाइटोबाट भए पनि कटन निकाल्नु लाउँथ्यो।
मलाई ब्ल्याक मनै पर्दैन सिरियसली। तिमी मिल्क कफी खाउ न।
हस्।
अँ तिमी त हस् भनिहाल्छौ नि फर्स्ट फर्स्टमा, 3 महिनापछि पो तैँले भनेको मान्छु हाँ भन्ने हो।
तिमी काजीकी छोरी, म नेवारको छोरा। तिम्रो बुवा आमा मान्नुहुन्छ त?
खतरै कास्ट डिफरेन्स रहेछ त बाफ्रे। ओहो हो।
तिमी काजीकी छोरी, म नेवारको छोरा।
यस्तै हुन्छ कि यो जातको कुरा चाहिँ डेट गरेको 6 महिनापछि मात्रै याद आउँछ केटाहरूलाई। ओहो हाम्रोमा त जातको डिफरेन्स पो छ त है, हामी त कसरी है बिहे गर्ने है, ल है हामी ब्रेकअप गरौँ है, ल बाई।
लिपसिङ पनि मिलिरहेको छ जस्तो के पुरै
मुर्दा।
मेरो फ्यामिली त एकदम ओपन माइन्डेडको हुनुहुन्छ।
मुर्दा रे।
त्यहाँ माथि म त एक्लो छोरी हो।
ठिकै छ, तर यो कुरा नर्मली पनि भन्दा हुन्छ नि।
एकदम ओपन माइन्डेडको हुनुहुन्छ।
वाह क्या एक्टिङ कर रहा है।
यस्तो एक्ट गर्दा त सितारे जमिन परमा कास्ट हुनुपर्ने यो दिदी।
सितारे जमिन परमा।
ये बड़ी अच्छी बात कही आप।
यो अर्को दर्शिल सफारी चस्मा हेर्नु नि, त्यहाँ लेफ्ट सोल्डरलाई घाम बेसी लागेछ।
मेरो फ्यामिली त एकदम ओपन माइन्डेडको हुनुहुन्छ।
लेफ्ट सोल्डरलाई घाम बेसी लागेछ अरे। वाउ साथीहरू, अब केही गरी तपाईँहरूको पनि टाउकोमा घाम ज्यादा पऱ्यो भने त्यस्तरी नै सनग्लास यतातिर राख्ने, यता घाम ज्यादा पऱ्यो भने यता, यता पऱ्यो भने यता, यता टुप्पीमा पऱ्यो भने यहाँ ल सिक्नुपर्छ हामीले। बिटी कान्छो दाजुबाट धेरै कुराहरू सिक्नु छ हामीले साथीहरू।
तिम्रो फ्यामिली चाहिँ मान्नुहुन्छ त?
दाईको फ्यामिलीले मान्दैन जस्तो छ। को छ र फ्यामिलीमा त्यस्तो नमान्ने?
बडे दुविधा में है हम।
मम्मी अर्को मम्मी आउनु भएको छ बाबालाई खोज्दै।
भैँसीको आँखामा यो परिवारले त कहाँ मान्छ त? कस्तो केटा रहेछ, जातको प्रब्लम होइन मरद जातको प्रब्लम रहेछ।
ओ मैले बिर्सेछु यार यो।
उहाँले मलाई मन पराएर बिहा गर्नु भएको होइन, त्यति सुन्दर छैन नि त म।
यो के भन्छ, यो डायलग पनि एकदमै भाइरल भएको थियो टिकटकमा है। मैले कसरी बिर्सिन सकेँ यार, यो दाइ त म्यारिड थियो अनि त्यसपछि उहाँको बुढी बच्चाहरू पनि छन् भन्ने कुरा कसरी बिर्स्यौ सायरा तिमीले?
अब अनुहारमा जबरजस्ती कालो सेड लाएर त कहाँबाट?
यो हुन सक्दैन हो। दिल वाले है।
Now since दिदी is heartbroken, she is like
म हजुरले भनेको केटासँगै बिहे गर्छु।
सीसा हो या दिल तो आखिर टूट जाता है।
बरु हात काट्नु के, यस्तो चिन्नु नजान्ने मान्छेसँग बिहे गर्ने होइन, दुईजनाकै लाइफ बर्बाद गरिदिइरहेको। सो they directly meet मण्डपमा, लाइक यस्तो हतार त डिपेन्डेन्ट वालाहरूलाई पनि हुँदैन।
त्यो पनि सिन्दुर हालिसकेपछि।
सो बिहाको मण्डपमा दिदी सिज कि दाई त ब्ल्याक छन् एन्ड दिदी is like
तपाईँलाई थाहा छ मलाई कालोदेखि एलर्जी छ।
अब त एलर्जी नै हुन थालेछ। एन्ड then बाउले फकाउँछ आँसुसँग एन्ड दिदी is in this black man's bed. बाउले फकायो भन्दैमा फकिने होइन, कालोसँग एलर्जी छ भने छ, कमिट टु your ideology दिदी। बट हाम्रो सौगात दाई is as pure as milk. Milk होइन के एडिटर, मिल्क मिल्क।
तिमीलाई बच्चैबाट कालोदेखि एलर्जी छ, यसमा न त तिम्रो दोष छ न त मेरो।
न त मेरो दोष।
दिदीको त दोष छ त। I mean हाम्रो हजुरआमा रेसिस्ट हुनु पाउँछन्, कज हुर्काइ नै उनीहरूको त्यस्तो। हाम्रो generation doesn't have that liberty.
yes,
जबसम्म तिमी कम्फर्टेबल हुँदैनौ नि, म उता गेस्ट रुममा गएर सुत्छु।
हम काले हो तो क्या हुआ, भोसड़ी वाले हैं।
यत्तिको भन्ने मान्छे चाहिन्छ है साथीहरू एरेन्ज म्यारिजमा होइन।
यता दिदी is talking to her friend video कलमा एन्ड
त्यस्तो होइन के, आज घरमा बहुभोज छ।
I just love how she always acts with her hands, face, nostrils, sinus, tonsils, everything.
तैँले बुझ्छस् त यार, त के भएको?
बाबा एक्टिङ नगर।
And अचानक बेडरुममा यो मान्छे आउँछ। कस्तो मान्छे हो यार, अर्काको बुढीलाई उसको बेडरुममा आएर भाउ भन्ने हो। भाउजी लभर।
भाउजी लभर।
के हो बिनाजु त भने जस्तै पाए जस्तै यार।
बट यता अर्को दिदी थिङ्क्स कि बुढा त यो मान्छे हो।
यहीँ तल हुनुहुन्छ कि साथीहरूसँग गफ गर्दै हुनुहुन्छ।
पूजा दिदीले डिसअग्री पनि गर्दिनन् because
त अर्को वर्ष आउँछस् होइन, त्यो टाइममा देख्लास् तैँले मेरो गोरो ह्यान्डसम पोइ।
जे गर्छ इगोले गर्छ होइन।
मेरो वडामा काम छ क्या त्यता, सो पर्सितिर आइपुग्छु होला।
लु अब फसेन त यसरी ढाँट्नु हुँदैन, जहिले सत्य कुरा बोल्नुपर्छ। बुढो गोरो छैन कालो छ भन्नुपर्छ, सत्य बोल्नुपर्छ। मलाई एक्टिङ आउँदैन भन्नुपर्छ, सत्य बोल्नुपर्छ।
मलाई एक्टिङ आउँदैन
यसलाई म सजाइदिन्छु।
I am sorry बाबु।
यता दिदी तनावमा हुनुपर्छ, साथी आयो भने त लास्ट बिल्ला हुन्छ भनेर।
भन्नुपर्छ रे।
सो हाम्रो एकदमै राम्रो सोझो दाइले सोध्नुहुन्छ एन्ड दिदी is like साथीसँग कलेजमा बेट खेलेको थियो, हस्बेन्ड कालो छ भनेर थाहा पायो भने त।
क्या हुई?
मेरो खिल्ली उडाएर फेसबुकमा स्ट्याटस हालेर मेरो पुरै बेइज्जत गरिदिन्छ।
अब चाहिँ मलाई यो स्टोरी लेख्ने मान्छे देखेर मलाई रिस उठ्न आँट्यो है। स्ट्याटस कसले लेख्छ बे, त्यतिसम्म पनि को हुन्छ र हौ साथीहरू होइन, जति नै भन्नुहुन्छ अगाडि भन्छ होला नि त्यो स्ट्याटस लेख्दै। ओ my goodness, यो त पुरै छप्री चप्री के भन्छ त्यो वाला भएन र।
सो हाम्रो गुड दाई is like
हप्ता 10 दिनको कुरा रहेछ हेर, त्यतिन्जेल निल तिम्रो श्रीमान भएर बस्छ, यो घरको ड्राइभर भएर म बस्दिउँला।
ये क्या है?
सेल्फ रिस्पेक्ट भन्ने एक रत्ती पनि छैन कि, अलिकति त हुन्छ नि के, सबैजनाकोमा हुन्छ अलिकति थोरै पिटिक्के। This is what happen when men write movies.
पिटिक्के
केटालाई चाहिँ मर्यादा पुरुषोत्तम राम बनाइदिने, केटीलाई चाहिँ पुतना। एन्ड सृष्टि दिदी आउनुहुन्छ। हुनु त फिल्मको मेन हिरोइन पूजा दिदी हो, बट सब ब्युटी सर्ट्सहरू सृष्टि दिदीलाई नै दिएको छ।
कपाल के अरे गीतै बिर्से।
गजब बेइज्जती है।
हाई बिनाजु।
भिनाजुले त लास्ट क्रिपी पाराले हेऱ्यो त यार।
बड़ा हरामी हो बेटा।
हजुर, म गौरव, उहाँहरूको ड्राइभर।
वाउ कालो दाल, तँलाई त कालो मन पर्थेन होइन?
ए दिदीले कालो दाल पनि खाँदिनन् थिए, बापरे। त्यसो भए त कपाल, आँखी बाउ, परेली, आँखा, मन सबै निकालिदिए भइहाल्यो त।
ओ वाउ, दाइले ठ्याक्कै भन्नुभयो है मेरो मन की बात।
भिनाजु गोरो परेर तँलाई नि कालो मन पर्न थाल्यो।
कस्तो लजिक हो यो, भिनाजु गोरो भएर कालो। ए
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
तपाईँ काले पऱ्यो भए हामीले यसलाई यस्तो जिस्काउने प्लान थियो।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
यो पूजा दिदीको फिल्ममा जहिले किन यस्तो एउटा मान्छे हुन्छ जसले सेन्टेन्स बोल्दा बोल्दै एक दुईवटा वर्ड्स खाइदिन्छ।
काले पऱ्यो भए हामी
दानवीमा यो ब्रदर थियो, यता यो सिस्टर।
रचनासँग कसरी प्रेम भयो?
काले पऱ्यो भए
म पनि यस्तै गरी बोल्छु यार।
सो अब फिल्ममा चाहिँ this दिदी starts falling in love with पूजा दिदीको एक्चुअल हस्बेन्ड।
Please दाइ, मुटुमा लाग्यो।
दिनु न त।
हजुर
योगा क्लास.
ए ओके। ड्राइभर भएर मालकिनको साथीसँग ड्राइभर रमाइलो मोटर चलाउँदै was inspired by this. And यता पूजा दिदीको fake husband is falling in love with this दिदी। सी, सबैजनासँग कोही न कोही लभमा परेकै हुन्छ, तर तिमीसँग कोही परेको छ? युट्युब भिडियो हेर्नु छोड, आफ्नो फ्युचर
दाई कोही तुमसे क्या हमसे प्यार क्यों करेगा?
हेर कति अन्धकार छ, त्यसलाई उज्यालो बनाउनेतिर लाग।
पोकी बाबा गया था यो।
मैले यो कुरा मेरो साथी अपूर्वलाई मात्रै भनेको होइन, अपूर्व जस्तै धेरै ठर्की एक्लो मान्छेहरू छन् यो संसारमा। यो मेसेज उहाँहरूको लागि पनि हो। धन्यवाद।
I love tall, dark and handsome.
यो अनुहारमा कालो पोतेर आउँछ। यो फिल्ममा मेकअप आर्टिस्ट होइन मेकानिक युज गरेको थियो, कज मेकअप भन्दा पनि
के अरे कसैलाई काले बुढा मन नपर्ने, केटा मन नपर्ने, कसैलाई चाहिँ डार्क टल एन्ड ह्यान्डसम मनपर्ने, सबैको आफ्नो चोइस छ साथीहरू।
बढी त अनुहारमा ग्रिस दलेका छन्।
कृति राइट?
या कसरी थाहा पाउनुभयो?
चिनिनन् दिदीले, यो त सुरिन्दर साहनी पार्ट 2 भयो।
म तिम्रो भेनाजु निलको ट्विन्स ब्रदर हो।
Wow, twins brother.
ऊ ग्रहण लाग्नुभन्दा अगाडि जन्म्यो, गोरे भयो। म ग्रहण लाग्दा लाग्दा जन्मेँ, काले भए।
यो के त?
So sad.
काले भए।
काले त नभनौँ, but dark chocolate.
Dark chocolate पनि नभनौँ, अलकत्र भनौँ, अलकत्र।
પણ આ તો ડામરનો ટુકડો છે।
अलकत्र।
मलाई मनपर्ने खालको मान्छे पाएँ यार। अनि गौरव।
यता दिदी टेल्स अर्को दिदी कि she likes driver मोमाइलो।
ऊ आज यो दाल पकाउन थालेको।
म सधैँ तेरो लागि कालो दाल पकाउन सक्दिनँ। आज यो दाल पाक्छ, खाए खा नखाए नखा।
Oh my god.
Oh my god, is this dal? Why is it being so emo? Basically, यता दिदी जेलस हुन थाल्यो and she sees कि यिनीहरूको त बिहा हुनु आँटेछ and she starts slapping this guy.
दाइको acting फेरि
मुझे क्यों तोड़ा?
हुनु त जस्तो डान्स गर्दै थियो अघिदेखि, he deserves it.
क्यु
And then अँगालो मार्छ, सरी सृष्टि।
मेरो एक्टिङ राम्रो लाग्यो?
सो यो सब एक्टिङ थियो एन्ड अब दिदीलाई कालो मन पर्नु थाल्यो।
नै
एनिवे, that was पोइ पर्यो काले, the most racist film in the entire world.com.
81
So हामीले यो मुभीबाट के सिक्यौँ?
dot entire world dot com.
मेरो family त एकदम ओपन माइन्डेडको हुनुहुन्छ, त्यहाँ माथि म त एक्लो छोरी हो।
एक्ज्याक्टली। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला एन्ड हेर्दै गर्नुहोला बिटी कान्छा कान्छा कान्छा।
म त एक्लै छोरी होइन, मेरो पनि कान्छा कान्छा। पोइ पर्यो काले सकिसकेको छ साथीहरू होइन। अनि तपाईँहरूले चाहिँ पोइ पर्यो काले भन्ने चाहिँ ओरिजिनल भिडियो मुभी हेर्नुभएको छ कि छैन त्यो पनि भन्नु होला। अनि मुभी हेर्दाखेरि चाहिँ हुन्छ नि तपाईँहरूलाई पनि यस्तै क्वेसन भएको थियो कि थिएन त्यतिखेर चाहिँ फिल्म हेर्दाखेरि चाहिँ यस्तो चाहिँ किन त त्यसो भए, यहाँ चाहिँ किन यस्तो त भन्ने टाइपको क्या। अनि कता कतै त्यो के भन्छ त्यो स्क्रिप्ट राइटर देखेर पनि रिस उठेको थियो कि थिएन भन्नु होला। अनि त्यसपछि त्यहाँबाट एकैचोटि दाइको भिडियो हेर्नु हुँदाखेरि चाहिँ होइन तपाईँहरूलाई पनि हुन्छ नि दाइले जस्तै कि अब यति रिसर्च गर्नुभएको छ अनि बनाउनु भएको छ नि त, अनि हामी पनि यस्तो क्रिएटिभ भएर होइन यहाँनिर यस्तो किन भएन त, यहाँनिर यस्तो किन भएन त भन्ने टाइपको काहीँ कतै केही छ भने चाहिँ त्यो पनि मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। अनि ओभरअल भन्नुपर्दा सधैँ जस्तो अब उहाँको त एकदमै बवाल हुन्छ होइन, नेक्स्ट लेभलको हुन्छ हाम्रो बिटी कान्छा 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 दाजुको होइन। अनि तपाईँहरूलाई के कस्तो लाग्यो भन्नु होला। अनि अहिलेसम्म मेरो बकबक सुनिराख्नु भएको छ तर लाइक गर्नु भएको छैन भने साथीहरू प्लिज लाइक गर्नु, पैसा लाग्दैन होइन। अनि मन पऱ्यो भने सेयर पनि गर्न सक्नुहुन्छ साथीहरूसँग, अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि केही छ भने कमेन्ट सेक्सनमा सल्लाह सुझाव अथवा तपाईँहरूलाई मैले सोधेको क्वेसनहरू केही छ भने त्यो पनि लेख्न सक्नुहुन्छ। अल्छी नगरिकन कपीमा मात्रै लेख्नुपर्छ भन्ने छैन साथीहरू, मेरो कमेन्ट सेक्सनमा पनि लेख्नुहोला भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिटै नै आउनेछु तपाईँहरूको सामु अर्को भिडियो लिएर। त्यतिखेरसम्म मेरो अरू भिडियो पनि हेर्नुहोला भन्दै आजको लागि यति नै। Bye bye everyone, lots of love from Saira.
Okay.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।